आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूसँग पहिले पहिले अलि बाक्लो भेट हुन्थ्यो, अब अलि पातलो भेट भएको छ। केही कुराहरू राख्न भनियो, मैले पनि यो त अवसरै हो भन्ने सम्झेँ र उभिएको छु। पहिले मेरो आफ्नो प्राविधिक समस्या म राख्छु। करिब 2 महिना अगाडिदेखि म यो निमोनिया र चेस्ट इन्फेक्सनको कारणबाट बिरामी परेँ। 1.5 महिना त सुत्नु पर्यो। घाँटी अझै ठिक भएको छैन, अलिअलि बोल्न सक्छु, माइक पनि छ, सुन्न सकिन्छ होला। म त्यसै पनि धेरै ठुलो स्वर बोल्ने आवाजको मान्छे भएको मान्छे त थिइनँ, तर जति थियो त्यो पनि घटेको छ। त्यसैले यो कुरा यति मैले अहिले नै प्रश्न गर्नुपर्छ। अलिकति त्यो बिरामीको धङधङ्गी बाँकी छ। यति प्रारम्भिक कुरा भनेपछि यहाँ म आज संविधान संशोधनको सीमा र प्रक्रिया दुईटा पाटोमा छलफल गर्ने भन्ने विषय सम्झिएर आएको। सुरुमा आज कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका वरिष्ठ अधिवक्ता टीकारामजीले भन्नुभयो, न्यायपालिका सम्बन्धी विषय जोड्नु भएको छ। त्यसैले मूल विषयलाई बाँकी राखेर जोडेको विषयलाई थोरै यो खालि हेडलाइनमा सम्बोधन गरेर म अगाडि बढ्न चाहन्छु। जुडिसियरीभित्र काम कारबाहीमा कन्सिस्टेन्सीको प्रश्न उठेको एउटा उहाँको सरोकार यो कुरा थियो। कन्सिस्टेन्सी रहनुपर्छ। आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, अनि नर्म्सभन्दा बाहिर जाने, त्यो कुरो जुडिसियरीको धर्म मर्म मान्यता कुनै कुराले पनि त्यो जस्टिफाई हुने कुरा हुँदैन। त्यो कन्सिस्टेन्ट हुनुपर्छ। त्यो कन्सिस्टेन्टभित्र कहिलेकाहीँ के हुन्छ भने दृष्टिकोणहरू परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। 5 वर्ष अगाडि, 7 वर्ष अगाडि एउटा कुरा भनिएको थियो, अब अहिले आउँदाखेरि एहे त्यो कुनै परिस्थिति यहाँ भनियो होला, त्यसो होइन यो त यसो पो भन्ने कुनै दृष्टिकोणमा परिवर्तन आउँछ यदि भने पनि त्यो कुरा चाहिँ अभिव्यक्त रूपमा के कारणले परिवर्तन गर्नु पर्यो भन्ने कुरो खुलाइकन मात्रै परिवर्तन गर्नुपर्छ। अब मैले यो सम्बन्धमा भन्ने एउटै म उदाहरण यहाँ राख्न चाहन्छु। संयोगले आजको अध्यक्षता गर्ने वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईजी त्यो मुद्दामा पक्षको रिप्रेजेन्ट गर्न जानुभएको मलाई सम्झना छ। 75, 76, 77 कुनै सालतिर मैले फैसला गरे हो, सपुर धामी त्यो डोल्पातिरको। अगाडि एउटा यो अपहरण शरीर बन्धकवाला मुद्दा रहेछ। हरिकृष्णजी र म बस्या रहेछौँ, राय उहाँको रहेछ। उहाँले त्यसमा भन्नुभएको रहेछ यो पोलिग्राफ टेस्ट पनि भ्यालिड प्रमाण हो, त्यसलाई पनि भनिया रहेछ। एउटा अबिटर डिक्टाको रूपमा अलिकति सानो 2 सेन्टेन्सको छ, लेख्नु भएको रहेछ। हामी कामको प्रेसरमा हुन्छौँ, अब जे कन्क्लुजन हो त्यो कुरा ठिकै छ, साथीले लेखेको छ, सबै रिजनिङ जाँचेर पडताल गरेर हुने कुरा पनि सबै भ्याइँदैन भएको यही थियो। सही गरेँ, कुरा सिद्धियो। पछि सपुर धामीवाला मुद्दा आयो, मित्रहरू बहस गर्न थाल्नुभयो, अनि त्यो पोलिग्राफ टेस्टलाई प्रमाण लाउन लाग्यो। यो त श्रीमान प्रमाण लिएर त फैसलै गरिसक्नुभयो नि भनेपछि म झसङ्ग भएँ। कहाँ गरेको छु त्यो, त्यसो गरेको मेरो नोटिसमै छैन। अब खोजेर हेरेँ, ए हो त रहेछ, उहाँको राय भने पनि उपरोक्त रायमा सहमत छु त म भइसकेको छु नि। अब त्यो मुद्दाको फैसला लेखेर त्यो पोलिग्राफ टेस्ट प्रमाण लाग्दैन भनेर त्यहाँ 2 सेन्टेन्स थियो पहिलेको उसमा, मैले त्यही विषयमा मात्र केन्द्रित भएर 6-7 पेज चाहिँ त्यसलाई डिल गरेर आफ्नो ओपिनियन मैले चेन्ज गरेँ है भनेर घोषित रूपमा गरेँ। मित्रलाई यो सम्झना होला।
त्यसैले कन्सिस्टेन्सीको कुरा कहिलेकाहीँ यस्तो अवस्थाहरू पर्छ। अदरवाइज त्यो गरिएको परिवर्तनको कुरो टेन्जिबल हुनुपर्छ, रिजनेबल हुनुपर्छ, एउटा अन्डरस्ट्यान्डिङ, कमन अन्डरस्ट्यान्डिङको मान्छेले बुझ्न सक्ने किसिमको हुनुपर्छ। मन परेको किसिमको परिवर्तन त्यो स्वीकार्य हुँदैन। यसमा भन्न मैले सक्ने अहिले कुरा यति कुरा हो। दोस्रो गोला इत्यादिको कुरा आयो। यो मलाई शब्दको लागि माफ गर्नुहोला, म यो गोला प्रणालीको पक्षमा कहिले पनि छैन र अहिलेसम्मको मेरो सोच र चिन्तनमा यो जुनीमा गोलालाई राम्रो चिज हो भनेर भनौँला जस्तो पनि लागेको छैन मलाई। यो जुनीभरि मैले गोला प्रणालीको घन चक्करको विषयमा एउटा आर्टिकल लेखेको छु, प्रकाशन हुँदैछ चाँडै, त्यो छ 12-15 पेजको कतिको छ, त्यो पनि हुँदैछ। यो मेरो आफ्नो कुरा हो। तर अथोरिटीले जसले नियम संशोधन गर्नु पर्थ्यो संशोधन गर्यो, लागू गर्यो, त्यो गोला अनुसार छुट्याएको मुद्दा फैसला गरेर त म पनि बसेकै हो। संवैधानिक इजलासको सिलसिलामा गोलाको कुरा जोडिएको कुरा चाहिँ म बुझ्न सक्दिनँ। अरू कुरामा नियममा परिवर्तन गर्ने स्पेस थियो, त्यो पनि गर्नुहुने कुरा चाहिँ होइन भन्ने कुरा नै म अहिले पनि ठान्छु। गरियो, त्यसमा अब गर्ने गरिसकेपछि म धेरै कुरा आफ्नो धारणासम्म भन्न सक्ने भएँ। संविधानको त त्यो इजलास तोक्ने प्रधान न्यायाधीशले तोक्ने छ भनेपछि गोला कहाँबाट ल्याउनुहुन्छ? तपाईँ संविधानले चाहिँ यसो गर्न हुँदैन, फलानलाई यो अधिकार हुन्छ, यसो हुन्छ भनेर एउटा कुरा लेख्ने, अनि त्यसलाई नियमले र आदेशले परिपत्रले काट्न खोज्ने। त्यसैले जहाँ संवैधानिक इजलासको कुरा छ त्यो मुद्दा तोक्नलाई योग्य मान्छे प्रधान न्यायाधीश भएर कोही मान्छे बसेको छैन भने उसलाई हटाइदिनुहोस्। उसले त्यो ठाउँमा पुर्याउनै हुँदैन, त्यस्तो मान्छेले त्यहाँ बस्नै हुँदैन। तर प्रधान न्यायाधीशको कुर्सीमा बसेको मान्छेलाई विश्वास चाहिँ गर्नुपर्छ, बसुन्जेल कि हटाउनुपर्छ कि विश्वास गर्नुपर्छ। यो बिचमा न हाँसको चाल न बकुलाको चाल, यो सपिङ गरेर हिँड्ने कुराले कहीँ पनि पुर्याउँदैन। मित्रहरूलाई मैले यो कुरा भनेको होइन, अदालतभित्र पनि यसका विकल्पका खोजी भएका रहेछन्, मसँग पनि कुरा भएको थियो। अनि मैले भने मलाई मसँग गोलाको कुरा गर्न नआउनु, तिमीहरूको शास्त्र र मेरो शास्त्र यो विषयमा मिल्दैन भनेकै हो। यो यति कुरा छ। अब यो जुडिसियरीको पाटोको कुरा म टुङ्ग्याउँछु। जुडिसियरीभित्र सबै सुन्दर शान्त मिलेका कुराहरू मात्रै छन् म भन्दिनँ, त्यस्तो दाबी गर्दिनँ। सुधारका सम्भावनाहरू छन्, चरण चरणमा सुधार गर्नुपर्ने कुराहरू छन्, ती कुराहरू सुधार गर्नुपर्छ। के के छन् सुधार गर्नुपर्ने? संविधानको तहमा सुधार गर्नुपर्ने विषय के के हुन्, कानुनको तहमा गर्नुपर्ने र हाम्रा व्यवहारका तहमा गर्नुपर्ने कुराहरू के के हुन्, यो छुट्टै यो सम्बन्धी कुरामा छलफल गर्नुपर्ने कहीँ संयोग जुटेछ भने त्यो बेला गरौँला। अब म आजको समय आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामी संविधान संशोधनको कुरा गरिरहेछौँ। मेरो मान्यता के हो भने संविधान संशोधन गर्न आवश्यक छ। आवश्यक मात्रै होइन, ढिलो भइसकेको छ। यसलाई यदि जीवन्त दस्तावेज बनाउने हो भने संशोधन अपरिहार्य छ। होइन भने मैले कता कता लेखेको पनि छु, भनेको पनि छु, यो संविधानले आफ्नो भार आफै थेग्न सक्दैन र यो सिद्धिन्छ। यो संविधानले सिद्ध्याउने कारण यो संविधान आफै बन्छ। बाजा बजाएर कोही आउनु पर्दैन, यो आफै सिद्धिन्छ। यसलाई जुन ढङ्गले रिभ्यू गर्नुपर्ने हो त्यो ढङ्गका कुराहरू जसरी हुनुपर्ने हो भइराखेको छैन। यसका भित्रका अरू कारणहरू के के हुन् अलि कुरा गर्दा लामो होला, छोटकरीमा मैले यति कुरा राखेँ। संशोधन गर्नुपर्ने यसका कन्टेन्टहरू, अन्तर्वस्तुहरू धेरै छन्। कतिपय कुराहरू यहाँ उठे, अगाडि पूर्ववक्ता महानुभावहरूले, आदरणीय महानुभावहरूले धेरै कुराहरू राख्नु पनि भएको छ। ती बाहेकका अरू कुराहरू पनि होलान्। म उहाँहरूको विचारलाई, उहाँहरूको प्रस्तुत दृष्टिकोणलाई म सम्मान गर्दै त्यसमा मेरा आफ्ना कुनै ठाउँमा विचार मिल्लान्, कहीँ नमिल्लान्, त्यो कुरा मैले अहिले कोट्याउन चाहिरहेको छैन। किनभने संविधान संशोधनको लागि कुन कुन विषयवस्तु हुन सक्छन् अन्तर्वस्तुमा प्रवेश गरेर कुरा गर्ने अहिले मैले चाहेको छैन। यो विषयवस्तु हो भन्ने मैले त्यसरी नबुझेको हुनाले र समयले पनि नदिने हुनाले अन्तर्वस्तु अर्को कुनै सिलसिलालाई बाँकी राखियो। म खालि संशोधनको पाटोमा मात्रै के हो भन्ने कुरा केही राख्छु। मित्रले मलाई लो आउनु पर्यो, एकछिन यो कुरा गर्नु पर्यो भन्नुभयो। मैले यसो विचार गरेँ, अदालतमा फर्मल उपस्थित हुँदा हरेक फैसला आदेशमा लेखिने विद्वान भन्ने शब्द त यहाँहरू सबैसँग छँदैछ। व्यवहारले पनि, कामले पनि, कर्मले पनि यहाँहरू विद्वान हुनुहुन्छ। संविधानको धारा 274 यति सानो छ, त्यो धाराको कुरा मैले यहाँ सुनाउनु पर्ने र यसो छ र उसो छ भनिराख्नु पर्ने के अर्थ हुन्छ र? अनि विषय चाहिँ संविधान संशोधनको सीमा र यसको प्रक्रिया भने चाहिँ त्योभन्दा बाहिर अर्को चिज त मैले गर्नु पनि भएन, विषयभन्दा बाहिरको कुराहरू गरेर समय गर्नु पनि भएन। गर्ने के हो भनेपछि मैले संविधानको धारा 274 भित्र मात्रै बसेर केही चिन्तन गरेँ। मसँग केही प्रश्नहरू आए अनि मलाई खुसी लाग्यो। विद्वानहरूको अगाडि जहाँ छ मैले बुद्धि सिकाउने होइन, विद्वानहरूको अगाडि त जिज्ञासा राख्ने हो, प्रश्न राख्ने हो। म आज त्यही प्रश्न राख्ने यहाँ उभिएको छु। केही प्रश्न राख्छु, उत्तर तपाईँहरूले खोज्नुपर्छ। यो संविधान संशोधन अरू अरू पनि प्रश्न होलान्, तर आज मैले गर्ने प्रश्न संशोधनको विषय केन्द्रित हो। त्यसैले अन्तर्वस्तुको त अरू कुरा गर्दिनँ, खालि संविधान संशोधनको टपिक्समा बाहेक। हामी कहिलेकाहीँ मोडलको पनि कुरा गर्छौँ संशोधनको, जहाँ संविधानले यसो यसो गरेर संशोधन हुन्छ भनेको छ, अरू सिद्धान्तका अर्का जर्मनीका, इन्डियाका, पाकिस्तानका यी मोडलहरू खोजेर केही काम छैन। संविधानको सीमा नागेर त्यो मोडलमा पुग्न सकिन्छ? त्यो भित्र त बस्नु पर्यो नि। संविधान संशोधन हुँदाको अवस्थामा संशोधनको तरिका पनि संशोधन गर्नुपर्छ भन्ने अवस्था आउने हो भने त्यतिखेर मोडलको कुरा विचार गर्नुपर्ने होला। तर आसन्न भोलि सम्भावित रूपमा हुने हाम्रो संशोधनको लागि जबसम्म धारा 274 मा अन्यथा संशोधन हुँदैन, हामीले अपनाउने मोडल भनेको त्यही 274 नै हो। अर्को मोडल खोज्ने कुरा कुनै सान्दर्भिकता छैन। त्यसैले मोडलको कुरालाई पनि मैले त्यतापट्टि फर्केर हेर्न आवश्यक ठानिनँ। अगाडि यहाँ पूर्ववक्ता महानुभावहरूले भन्नुभएको छ, हाम्रो संविधानको धारा 274 को उपधारा 1 मा संशोधन हुन नसक्ने कुराको केही सूची छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, चारवटा कुरा संशोधन हुँदैन। अनि पाँचौँ छ एउटा, यो लेखेको धारा 274 उपधारा 1 हो। यो उपधारा 1 पनि संशोधन गर्न पाइँदैन। यो धारा उपधारा चाहिँ संशोधन गरेर त्यहाँ चाहिँ अर्को कुरा लेख्न पाइँदैन, बाँकी अरू उपधारा चलाउन सक्नुहुन्छ। यो उपधारा 1 चाहिँ यो संविधान जिउँदो रहेसम्म त्यो चाहिँ इन्ट्याक्ट रहनुपर्छ भन्ने पनि यो संविधानले घोषित गरेको छ। यो औपचारिक रूपमा भनिएको सीमा हो। अनौपचारिक रूपमा अगाडि मित्र दिपेन्द्रजीले भन्नुभएको छ इम्प्लाइड यसका कन्डिसनहरू, त्यसलाई म छोटकरीमा व्याख्या नगरिकन के राख्न चाहन्छु भने उहाँको कुरासँग सहमति जनाउँदै हाम्रो सीमा के हो संविधान संशोधन भने हामीलाई चाहिएको लोकतन्त्र हो, कानुनको शासन हो, मानव अधिकारको संरक्षण हो, संविधानवाद हो, उदारवाद हो। यो संविधानलाई संशोधन गर्नको लागि रिग्रेसिभ बाटोको, पछाडि फर्किने बाटोको त्यो किसिमको कुनै कुरा संशोधनको कुरा हो भने त्यो कुरा यो संविधानले संशोधनलाई मान्यता दिँदैन। त्यसलाई म इम्प्लाइड शर्त भन्छु। हामी जाने अगाडि हो। लोकतन्त्रको विकल्प अझै उदार लोकतन्त्र बाहेक अर्को हुन सक्दैन। चाहिने हामीलाई त्यो हो, अझै उदार किसिमको, अझै मानव अधिकार र यी कुराहरूको उच्चतम सम्मान हुने किसिमको त्यो ढङ्गको कुरा हो भने त्यसको लागि संविधानले अनुमति दिन्छ, पछाडि फर्किने अनुमति दिँदैन। इम्प्लाइड शर्त यो हो। उहाँहरूले जे कुरा भन्नुभयो यही भित्र, यही प्यारामिटरभित्र ती कुराहरू पर्छन् भन्ने मलाई लाग्छ। त्यसैले यो दायराभन्दा अन्यथा खोज्ने हेर्ने आवश्यक छैन भन्ने मलाई लाग्छ। अब संशोधन प्रक्रियाकै कुरा म गर्दैछु, जति कुरा गर्छु संशोधन प्रक्रियाभित्र जोडिएका कुरा। हामी कहिलेकाहीँ भन्ने गर्छौँ संविधान संशोधनमा कुन कुन कुरा संशोधन गर्ने हो, के के गर्ने हो, कसैले त्यो गरिदियो अरे यति गर्ने। यो पार्लियामेन्टलाई, सङ्घीय संसदलाई खटनदारी यो 5वटा धारा चाहिँ संशोधन गर्नु, बाँकी नछुनु भनेर भन्ने अथोरिटी यो मुलुकमा को छ अर्को? म त कोही देख्दिनँ। त्यो सम्पूर्ण अधिकार पार्लियामेन्टसँग छ। उसलाई संशोधनको कुरामा सीमा बन्देज रेखा लगाउन कसैले सक्दैन, पाउँदैन। संविधानले जो सीमा तोकेको छ त्यो तोकेको छ, त्यो सीमाभन्दा बाहिर पार्लियामेन्ट पनि जान सक्दैन। तर अरू कसैले यो यो गर्ने, यति कुरा नगर्ने भनेर भन्ने, त्यो भन्ने अथोरिटी के हो? उसले त्यो अथोरिटी कहाँबाट पाउँछ यति गर्ने यति नगर्ने भन्ने? यो कुरो मिल्दैन। त्यसैले किस्ताबन्दीमा कुरा गर्न थालियो भने संविधानको समग्र रूपमा पुनरावलोकन हुँदैन, त्यो खण्डित हुन्छ, आंशिक हुन्छ र त्यसले जुन आवश्यकता हो त्यो आवश्यकता मिट गर्दैन। पुनरावलोकन समग्रमा गर्ने हो। जुन कुरा चलाउनु पर्ने छ त्यो अवस्थामा चलाउनु पर्ने कुरा चलाउने हो, चलाउनु पर्ने कुरा नचलाउने हो। हेऱ्यो भन्ने बित्तिकै सबै कुरा भत्काउँछन् भन्ने आशंकाभित्र बसेर पनि परिवर्तनका कुराहरू, सुधारका कुराहरू गर्न सकिँदैन। जसले गर्छ उसलाई विश्वास पनि एक तहमा गर्नुपर्छ नि। त्यो हामी गर्ने तयारीमा मानसिकतामा भइरहेछौँ कि छैनौँ, एउटा पाटो मलाई यो पनि भन्नमा लागेको छ। दोस्रो पाटो, यो गर्ने यो काम कसले गर्ने, गर्ने मान्छेको। मैले सांसदको कुरा त भने, अघि खास गरी पूर्ववक्ता आदरणीय बज्रबहादुर कार्की सरले पनि भन्नुभयो, संशोधन गर्ने त्यसको क्षमता, बुद्धि, ज्ञान कसमा हुन्छ उसले हेर्ने हो गर्ने हो भन्ने ढङ्गको कुरा उहाँको प्रस्तुतिमा पनि आएको थियो। यो हामीले त अझै धेरै बुझ्नुपर्ने कुरा हो। राइटिङको हिसाबले भन्ने हो भने 47 सालको संविधानको स्तर यति थियो भने अहिले 72 सालको संविधानको स्तर ऊ तल छ, धरातलमै छ। यति पुवर राइटिङ छ। यो संविधान लेख्ने संविधान सभाका मान्छेहरू त देखिएका थिए, तर जो लेख्ने मान्छे हुन् ती फेसलेस थिए, उनको आइडेन्टिटी के हो थाहा छैन र कतिपय कुराहरूलाई पूर्वाग्रह राखेर लेखेको थियो। त्यसमा पनि यो संविधान लेख्नेहरूले जुडिसियरीप्रति त पूर्वाग्रह राखेकै थिए, ती फेसलेस छन्। यस्तो किसिमको संविधान बोकेर धेरै समृद्धिको यात्रा तय गर्न सकिएला भन्ने मलाई लाग्दैन। यसले भार धेरै भइसक्यो, थिचिसक्यो। त्यसैले संशोधनका कुराहरूमा विज्ञता पनि आवश्यक छ। अथोरिटी संसदको हो, सांसदहरूको हो, उहाँहरूको अथोरिटीमा कुनै प्रश्न गर्ने विषय हुँदैन। तर अथोरिटी भएको सबैले सबै कुरा जान्दछन् त्यो पनि होइन। मलाई के लाग्छ भने तीन खाले मान्छे त्यहाँ चाहिन्छ। मैले एउटा सानो यो खालि प्रेजेन्टेसन नोट हो, पछि म जाँदा जाँदा आयोजक मित्रहरूलाई म दिएर पनि जान्छु यो नोट। तीन खाले मान्छे चाहिन्छ। एउटा मस्यौदा कलामा दक्षता भएको मान्छे, 47 सालको संविधान अलि राम्रो किसिमको मस्यौदा किन भयो भने विश्वनाथ उपाध्याय जो त्यसको अध्यक्ष हुनुहुन्थ्यो उहाँ आफै एउटा राम्रो मस्यौदा, कानुनको मस्यौदाकार पनि हो, त्यो कारण थियो। दोस्रो, संवैधानिक कानुन र दर्शनको अध्ययन र अभ्यास गरेको मान्छे हुनुपर्छ। तपाईँले मान्छे पौडी खेलेको देख्नुभयो होला, पौडी खेल्ने शास्त्र थुप्रो सिद्धान्त पढ्नुभयो होला, ठेलीका ठेली किताब। जबसम्म त्यो पानीभित्र पसेर अलिकति घुँडको पानी खानुहुन्न तपाईँ जिन्दगीभरि पौडी खेल्न जान्नुहुन्न सिद्धान्त पढेर। त्यहाँभित्र बसेर पानी खानुपर्छ अनि पौडी खेल्न सिकिन्छ। त्यस्तै हो यो। हेरे होला, टाढाबाट थुप्रै आदर्शका कुरा हामीले सुनेका होलाौँ, गरेका होलाौँ। तपाईँ आफू त्यो अभ्यासमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो फिलोसफीसँग तपाईँको पहिचान छ कि छैन, त्यो चिज पनि चाहिन्छ यसको लागि, अथोरिटी प्राप्त हुनको लागि। र तेस्रो, यसलाई प्रायोरिटीमा अगाडि पछाडि जसरी मिलाए पनि हुन्छ। तेस्रोमा संवैधानिक र राजनीतिक पहिचान सहितको वैधता चाहिन्छ त्यो लेख्ने मान्छेलाई। जसलाई पायो उसलाई जिम्मा दिएर यो लेखिँदैन। त्यसको संवैधानिक पहिचान हुनुपर्छ, राजनीतिक पहिचान हुनुपर्छ, त्यसपछि वैधता प्राप्त गर्छ। यो कुराहरूलाई ब्यालेन्समा राखेर त्यहाँ एक्सपर्ट चाहियो, त्यो सम्बन्धी सिप र कला भएको मान्छे चाहियो, त्यो दर्शन बुझेको र अभ्यास गरेको मान्छे चाहियो। र त्यो मान्छे अझै त्यो बुझेको मात्रै भएर भएन, उसलाई राजनीतिक र संवैधानिक वैधता पनि प्राप्त भएको हुनु पर्यो। यो चिजको कम्बिनेसन जसमा छ उसले संविधानको ड्राफ्ट गर्न सक्छ र त्यसले वैधता प्राप्त गर्छ। हामी कहाँ छौँ? यी सिद्धान्तहरूलाई आफ्नो आफ्नो ठाउँमा हेरेर अब ऐना हेरौँ, जे देखिन्छ त्यही देखिन्छ। यसपछि यहाँ पनि अलिकति प्रसङ्ग कोटियो, यही विषयसँग जोडिएको म एउटा विषय राख्न चाहन्छु। अहिलेसम्म सामान्यतः हामीले गरेको अभ्यास, सरकारले कुनै एउटा समितिहरू आयो केही नाउँको बनाउने, अनि त्यसले सिफारिस गर्ने, एउटा विधेयक लैजाने, पास र फेल भन्ने, यसरी संशोधन गर्ने। मलाई लाग्छ यो कुरा पार्लियामेन्ट आफैले एसर्ट गर्नुपर्छ। संविधान संशोधन गर्ने संविधानले दिएको अथोरिटी, संविधानले चिनेको कुनै अथोरिटी हो भने सङ्घीय संसद हो। अथोरिटी उसँग छ, उसलाई चाहिने जुन पृष्ठपोषण हो, फिडब्याक हो, त्यो दिनको लागि तपाईँ चाहे आयोग, समिति, कार्यदल के नाउँ भन्नुहुन्छ, त्यो किसिमको कुरा बनाउने कुरा त उसले त्यो कुरालाई चाहिँ अगाडि सरेर आउनु पर्यो नि। उसले मात्रै गर्दाखेरि एकाङ्की होला, पार्लियामेन्टको मेजोरिटी कमान्ड गरेकै सरकारमा बसेका होलान्, तिनको बिचमा समन्वय कायम गरेर पार्लियामेन्ट अगाडि आउने हो भने यसले अर्थ राख्छ। तर त्यो किसिमको यो भइहाल्छ भन्ने मैले धेरै आशा गरेको छैन। मित्रहरूलाई कहीँ हेर्नु भएको छ भने सम्झना होला, त्यो 78 साल असार 28 गतेको फैसलामा मैले एउटा कुरा के लेखेको छु भने, एउटा दुईवटा प्याराग्राफ छ। पार्लियामेन्टलाई कसैले अनटाइमली मार्छ भने तपाईँले आफू आफै बाँच्ने क्षमता आफै निर्धारण गर्न सक्नुहुन्छ। त्यो विधिशास्त्र अब डेभलप गर्न जरुरी छ। तपाईँले अर्कालाई पर्खिराख्नु पर्दैन, त्यतापट्टि सोच्नुपर्छ भनियो। त्यसपछि त्यस्ता परिस्थिति, असजिला परिस्थिति फेरि पनि आए, तर पार्लियामेन्टले त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्न कहीँ कोसिस होइन, सोचेको पनि मैले देखेको छैन।
सभामुखले हाउस बोलाउन सक्छ भन्ने लेख्नुहुन्छ।
सभामुखले बोलाउने र पार्लियामेन्टले आफूलाई हामी जिउँदैछौँ भन्ने घोषित गर्ने त्यो पनि लेखेको छ। त्यसैले यो पार्लियामेन्टले यो एसर्ट गर्ने कुरा कमसेकम अहिले तुरुन्तै गरिहाल्ने अवस्था छैन भने पनि यो हाम्रो डिस्कसनको लागि, भोलिको लागि विचार गर्ने पाटोको लागि यो अनगोइङ यो जुरिस्प्रुडेन्स डेभलप गर्ने प्रक्रियामा यो पनि एउटा विचारणीय पाटो हुन्छ भन्ने मलाई लाग्छ। मैले प्रारम्भिक आधारभूत जे कुरा जे नाउँ दिउँ यति कुरा भनिसकेपछि अब म संशोधनको प्रक्रियाको पाटोमा जान्छु। यहाँ अलि छिटो छरितै गरौँला। धारा 274 को जो अभिव्यक्ति छ त्यो प्रष्ट छ। त्यसले के भन्छ भने, मैले खालि सन्दर्भलाई मात्रै म भन्छु, 274 का डिटेल कुरा म गर्दिनँ। सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ संविधान संशोधनको लागि। That means संविधान संशोधनको लागि सङ्घीय संसदको दुईटै सदन, दुईटै हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यसको अस्तित्वलाई अनिवार्य ठान्छ संविधानले। एउटा यो बुझ्नुपर्ने विषय यो छ। हामी यसमा कता कता छलफल पब्लिक डिबेटमा जाँदाखेरि कता कता अल्मलिएको जस्तो कुराहरू पनि सुन्नमा आउँछ। कति अल्मलिएको हो, कति बुझेर हो, कति बुझ पचाएर भनेको हो, यो पनि छ पाटो। दोस्रो छ, सार्वजनिक रूपमा प्रकाशित गर्नुपर्छ विधेयक संसदमा दर्ता भएपछि एक महिनाभित्र। त्यो राष्ट्रिय सभामा दर्ता भएको छ भने राष्ट्रिय सभाले, प्रतिनिधि सभामा छ भने प्रतिनिधि सभाले एक महिनाभित्र सार्वजनिक गर्नुपर्छ त्यो विधेयक। अब त्यो पाटोमा हामी गरिरहेछौँ कि छैनौँ? हिजो जो संशोधन गरियो त्यतिखेर कसो गरियो? संविधानको भएको म्यान्डेटरी प्रोभिजनलाई नाग्ने अधिकार त कसैलाई छैन होला नि। म्यान्डेटरी प्रोभिजन हो, सम्झिनुपर्ने विषय यो पनि छ पाटो। संविधानले एउटा प्रक्रिया के निर्धारण गर्यो भने कुनै प्रदेशको सीमा परिवर्तन गर्ने कुरा र अनुसूची 6 को कुरा, अनुसूची 6 मा प्रदेशको अधिकारको विभिन्न 1 2 3 गर्दै 21 वटा हेडिङमा अनुसूची त्यसका विषयहरू तोकिएको छ। त्यो सम्बन्धी कुराको संशोधनको विषय हो भने प्रतिनिधि त्यो विधेयक संसदको कुनै सदनमा प्रस्तुत भएको एक महिनाभित्र प्रदेशमा उनको स्वीकृतिको लागि पठाउनु अनिवार्य छ। संविधानले भनेको भाषा यही हो। प्रदेशको अधिकार त्यो 21 वटा बुँदाको कुरामा या सिमानाको कुरामा तपाईँ अलिकति पनि छुन खोज्नुहुन्छ भने प्रदेशको स्वीकृतिको लागि नगएर पठाएर धरै छैन। संविधानले देखाएको यसको जुन रोड म्याप हो संशोधनको त्यही हो। अब यससँग जोडिएका कुरा म पछि गरौँला। यसरी जब प्रदेशमा पठाइन्छ, प्रदेशले 3 महिना उसलाई समय हुन्छ। 3 महिनाभित्र उसले त्यो विधेयकलाई स्वीकृत भन्न सक्छ, अस्वीकृत भन्न सक्छ। स्वीकृत भनेको छ या अस्वीकृत भनेको छ भने यसको बोर्डर लाइन के भनियो भने त्यहाँ पास गर्न चाहिँ 2/3 चाहिँदैन, सिम्पल मेजोरिटीले पुग्छ प्रदेशमा चाहिँ। अनि स्वीकृत र अस्वीकृत भन्नको लागि 7वटा प्रदेश छन्। 3टाले अस्वीकृत भने 4वटाले स्वीकृत भन्यो, त्यो स्वीकृत भयो। 4वटाले अस्वीकृत भने 3टाले त हुन्छ भनेको थिए, त्यो अस्वीकृतै भयो। बहुमत चाहिन्छ प्रदेशको, बहुमत छ भने स्वीकृत भएको मानिन्छ, बहुमत पुगेन 7 प्रदेशको भने त्यो स्वीकृति मानिँदैन। बहुमत नपुग्न साथ तपाईँले त्यहाँ प्रोसेसमा अगाडि बढाएको जो प्रस्ताव छ, विधेयक छ, त्यो स्वतः निष्क्रिय हुन्छ। संविधानले निष्क्रिय हुन्छ भनेको छ, तपाईँले त्यहाँ अरू बटी फुलाउने त हामीले ठाउँ छैन होला नि। संविधानले भन्छ निष्क्रिय। यो एउटा हामीले मनमा राख्ने र सम्झिनु पर्ने विषय यो पनि लाग्छ। त्यसपछि सङ्घीय संसदमा आयो, छलफल भयो अनि पास भयो। त्यसमा 2/3 आवश्यक हो। अघि पनि यहाँ कुरा उठ्यो, संविधान पनि हेरेँ मैले। अब हाम्रा विचारहरू यसमा थरीथरीका छन्। त्यो दुईटा हाउसले यसलाई यो प्रोसिडिङमा एउटा स्टेक राख्छ। अनि संविधानमा भएको शब्द के छ भने सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3। एकै ठाउँमा बसेर 2/3 होइन, तिम्रो सदनमा 2/3, तिम्रो सदनमा 2/3 भनेको अर्थ भन्ने मलाई लाग्छ। मैले बुझेको अर्थ 2/3 त 2/3। अब यहाँ कसैको 3/4 पनि होला अर्को ठाउँमा। संविधान यस्तो बनाउनु हुन्थ्यो कि हुँदैन थियो, संविधान यस्तो लेख्नु हुन्थ्यो कि हुँदैन थियो, म अलिकति कुरा जोड्छु। तर अहिले त त्यस्तो लेखेको छ नि, जे लेखेको छ यो संविधान अन्यथा नभएसम्म मान्नु त त्यही पर्दो हो नि। यो सङ्ख्याको यो छ। मलाई के लाग्छ भने यो 2/3 यो ढङ्गको किसिमको कुराले संविधान संशोधनको प्रक्रियालाई अलि रिजिड बनाएको छ, असजिलो बनाएको छ। त्यसैले प्रयास गर्दाखेरि पनि छुट्टा छुट्टै 2/3 भएन भने अरू कुनै कुराको लागि हुन्छ नि, अनि संयुक्त बैठक बस्ने र 2/3को कुरा भन्ने, तर त्यो भन्नलाई संविधानले भन्नु पर्यो नि। जबसम्म संविधानमा यो कुरा लेखिँदैन तबसम्म छुट्टा छुट्टै 2/3 भन्ने बाहेक हामीसँग विकल्प होला भन्ने मलाई लाग्दैन। यस्तै किसिमको राखिराख्ने कुरा चाहिँ यो विचारणीय छ। तर जबसम्म यो छ भने छ, हुन्जेल त मान्नु पर्यो नि। यो एउटा पाटो विचारको गर्नुपर्ने विषय छ। यसपछि प्रमाणीकरणको कुरा हो। प्रमाणीकरणलाई राष्ट्रपति कहाँ पठाउने, राष्ट्रपतिले 15 दिनभित्र प्रमाणित गरेर पठाउने। प्रमाणीकरण गरेपछि अनि संविधान संशोधन भएको मानिने। प्रक्रिया संविधानले तोकेको कुरा यति हो अहिलेलाई। यसो हेऱ्यो, प्रक्रिया त सामान्य नबुझ्नुपर्ने, असजिलो मान्नुपर्ने, अल्मलिनुपर्ने विषय त छैन नि त। तर मलाई लाग्छ त्यति सजिलो कुरा छैन। अल्मलिनु पर्ने र हामीसँग प्रश्नहरू छन्। मैले अघि सुरुमा पनि भने, म तपाईँहरूको अगाडि प्रश्न राख्न उभिएको। अब प्रश्नको उत्तर चाहिँ खोज्नुहोस्। मैले यो संविधान संशोधनको पाटोमा राम्रो बुझ्न नसकेको एउटा पाटो, संविधान संशोधन प्रक्रियामा प्रदेशको स्वीकृतिको औचित्य के हो? सबै मेचीदेखि महाकालीसम्म सारा उसलाई खोज्ने, प्रदेशसँग सोध्ने, यो भनेको संशोधन हुन नहुने किसिमको परिस्थिति निर्माण गर्न खोजेको हो नि। अथवा त्यसले के परिणाम दिन्छ भन्ने परिणामपट्टिको चिन्तन नगरिकन बनाएको व्यवस्था हो कि भन्ने मलाई लाग्छ। अहिलेको संविधान संशोधनको लागि जे प्रक्रियाहरू तोकिएको छ र जस्ता शर्तहरू तोकिएको छ, तपाईँ धेरै चल्ने ठाउँ स्पेस छैन। सिम्पल एक्जाम्पल भनिदेऊ न, प्रदेशको अधिकार अनुसूची 6 को जुन कुरा छ त्यसमा नचलाउने, केही पनि छुने नचलाउने, घुनपुतली नै नलाग्ने भन्ने अवस्थामा बस्नुहुन्छ भने तपाईँ कति कुरा गर्न सक्नुहुन्छ, के को लागि गर्नुहुन्छ संशोधन? त्यो चलाउने बित्तिकै त्यो प्रदेशले मान्दैन नि, तपाईँको संशोधन त कहिले पनि हुँदैन। त्यस्तो अप्ठ्यारो भड्खालामा पनि संविधान राख्ने हो र उसले मान्छ र आफ्नो अधिकार कटौती गर्न हुन्छ भनेर आउँछ र हुने कुरा त यहाँ हुन्न भनिन्छ। यो मुलुक हामी त्यस्तो मुलुकको नागरिक जुन ठाउँमा हुनुपर्ने र गर्नै पर्ने कुरा पनि यो गर्ने होइन र हुनुपर्ने होइन भनिन्छ। त्यो ठाउँमा देखि देखि आफूलाई नोक्सान पर्ने कुराहरू त्यो कुरा हुन्छ। प्रश्न यो पनि छ, यो किन यस्तो राखियो? यो विषय पनि भोलि संशोधनको बेलामा विचार गर्नुपर्ने पाटो होला। यसमा म अब अहिले थप कुरा गरिनँ। मेरा अर्को प्रश्नहरू छन्। अहिलेको संविधानको कुरा हेर्दाखेरि प्रदेशलाई स्वीकृतिको लागि पठाउने त भनियो, त्यसको मतलब प्रदेश संविधान संशोधन गर्ने प्रक्रियाको एउटा अथोरिटी हो, एउटा स्टेक होल्डर हो, एउटा तोकिएको त्योसँग संलग्न हुने संवैधानिक हैसियत प्राप्त निकाय हो। सोध्न त सोधियो प्रदेशले, होइन तपाईँहरूले गरेको यो मसौदा त यस्तो आयो, यति कुरा चाहिँ मलाई मन परेन, यो बाहेक यति कुरा भनेर भन्न पाउने कि नपाउने, या तपाईँले लेखेको यति कुरा भयो, यो कुराले पुगेन, यो पनि कुरा थप्नुहोस् भनेर उसले एउटा कुनै सिर्जनात्मक कुरा गर्न पाउने कि नपाउने, हुन्छ र हुन्न भन्न मात्रै भनेर त्यहाँ पठाउने हो कि के हो यो? भोलि पठाइसकेपछि उसले त प्रश्न गर्ला नि। सोध्न चाहिँ सोध्ने, अनि त्यहाँ भएको कुरालाई चाहिँ जस्ताको तस्तै यस र नो मात्रै भन्ने पाबन्दीभित्र राख्ने, यसको पछाडिको कारण या औचित्य कसरी प्रमाणित गर्न सक्छौँ हामी? किन सोध्ने त्यस्तालाई? उसले केही भन्न नपाउने हो भने किन सोध्छौँ? मानिलिनुहोस् भन्न पाउने। यहाँबाट संसदले, सम्बन्धित हाउसले एउटा कुरा पठायो, उसले अर्को कुरा थपेर पठायो, यहाँ आयो हाउसले एक किसिमको कोर्समा जाला, त्यो थपेर पठाउँछ भनेर उसलाई दिने अख्तियारी कहीँ भन्नुपर्छ कि पर्दैन? त्यसको लागि कानुन चाहिन्छ कि चाहिँदैन? संविधानले कहीँ बाटो देखाउनुपर्छ कि पर्दैन? हामी कहाँ बाटो देखाएको छैन, साइलेन्ट छ यो कुरा। अनि एकछिनको लागि भनौँ उसले गर्यो, कुनै कुरामा आंशिक कुरा सहमति जनायो, छलफल भएपछि त्यहाँ फरक विचारहरू र थुप्रो कुराहरूमा सामान्य विधेयकमा पनि त्यहाँ पुगेपछि परिवर्तन त भएका हामी त दिनदिनै जस्तो घटना त सुनेकै छौँ, आउँदैन र छलफलपछि। त्यो कुरालाई व्यवस्थापन गर्ने संवैधानिक आधार के हो? यो कुरामा संविधानका कुराहरू साइलेन्ट छ। यसले पनि हाम्रो संवैधानिक संरचना सुधारको प्रक्रियामा भोलि प्रश्न खडा गर्छ भन्ने मलाई लाग्छ। यसले अवरोध पैदा गर्छ, असजिलो पैदा गर्छ। यो पाटो हाम्रो सम्बोधनभन्दा बाहिर बसिया छ कि भन्ने मलाई लागिरहेछ। त्यसैले यो प्रदेशको कुरामा अलिकति कसरी हेर्ने हो, यसलाई अख्तियारी दिएको कुरा कसो भयो? अख्तियारी के दिने भएन, त्यहाँ जानै पर्ने व्यवस्था कसो हो? दिने हो भने दिएको पनि जस्तो पनि गर्ने, नदिएको जस्तो पनि गर्ने, त्यो दुईटा खुट्टा त्यो डुङ्गामा खुट्टा राखे जस्तो गर्नु त भएन नि। अख्तियारी दिने हो भने उसको अलिकति कुरा त सुनिदिनु पऱ्यो नि, उसलाई कुरा सुनाउन र उसको छाप लगाउन मात्रै पठाएको हो र? प्रश्न छ यहाँ। यसै गरी यो खालि मैले परिकल्पना, अहिले यो परिस्थिति अगाडि आएको छैन, परिकल्पनाको परिस्थिति हो, तर असम्भव मान्दिनँ म। अर्को परिस्थिति अरू पनि थुप्रा छन्, मैले केही दृष्टान्त यहाँ अगाडि राखेको। कानुनलाई हेर्दा लेखिएको शब्दभन्दा त्योभन्दा परतिर पनि हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को पाटो छ प्रमाणीकरण गर्ने विषय। संसदले पास गर्यो, प्रमाणीकरणलाई पठायो। संविधानले के भन्छ भने प्रमाणीकरणलाई आएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ, अर्थात् म्यान्डेटरी प्रोभिजन। बट if तर पनि यसो भएमा त्यसो भएमा त्यहाँ केही पनि छैन। सिम्पल प्रमाणित गर्ने करण गर्नेछ, त्यो गरेपछि संविधान संशोधन भएको मानिनेछ। संविधानको एक्सप्रेसन यति हो। अब प्रश्न आउँछ, हाइपोथेटिकल सही, राष्ट्रपतिले त्यसरी प्रमाणित गरेन, प्रमाणीकरण गरेन, 15 दिन म्याद नआयो के हुन्छ? अब कानुनमा लेखेको छ, गर्नेछ पनि भनेको छ, गर्नेछ मात्रै नगरेर नगरी धर पाउने छैन भनेर लेखा भए पनि गरेन, अब के गर्नु? नगर्नेसँग त केही लाग्दैन नि। अब त्यसपछिको निकासको हामीसँग बाटो के हो? संविधान संशोधन भयो कि भएन? त्यो विधेयकको स्थिति दुई तिहाईबाट पास गरेर गएको कुराको स्थिति के हुन्छ? हामी भन्न सकौँला दुई तिहाईले पास गरेर पठाएको प्रमाणित नगर्ने राष्ट्रपति, तपाईँलाई त हामी त महाअभियोगको निके लगाएर चाहिँ पठाइदिनु, ए पठाइदिनुहोस्, तपाईँसँग अथोरिटी छ पठाइदिनु होला, त्यसो गर्न सक्नु पनि हुन्छ। प्रश्न उनलाई पठाउने कि नपठाउने भन्ने होइन नि। संविधान संशोधनको बाटोमा चाहिँ के भयो? त्यो चाहिँ सम्बोधन भयो कि भएन? कसलाई अभियोग लाउने कसलाई महाअभियोग लगाउने त्यो अर्को पाटो छ, गर्दै गर्नुहोस् न त्यो पाटोको कुरा के गर्नुपर्छ। संशोधनको पाटो के भयो? त्यो त अड्क्यो नि, डेडलक त क्रिएट भयो नि। अब के हुन्छ? कानुनी संवैधानिक निकास चाहिन्छ कि चाहिँदैन? यहीँ अर्को प्रश्न छ, यो हाइपोथेटिकल भनेर भन्नु होला अहिले, म पनि मान्छु। अर्को प्रश्न के हुनसक्छ भने हामीले अघि पनि भन्यौँ, केही विषयहरू संशोधन गर्न नमिल्ने विषय संविधानले घोषित गरेको छ। हामी भन्दैछौँ केही कुराहरू इम्प्लाइड छ, ल इम्प्लाइड कुराहरू इम्प्लाइडै छन्, भोलि देखा जाला जेसुकै होला, अदालतले हेर्ला अर्काले हेर्ला कोनि के के होला। तर संविधानको प्रष्ट शब्द र अक्षरले बोलेको कुराको एगेन्स्टमा, सार्वभौम सत्ताको खिलाफमा संविधान हुने गरी संविधान संशोधन गरिएछ। राष्ट्रिय अखण्डतामा असर पर्ने विषयमा संविधान संशोधनको लागि विधेयक पास गरिएछ। जनतामा रहेको सार्वभौम सत्ता बरखिलाफ हुने गरी संविधानमा संशोधनको कुरा भएको छ। त्यो विधेयक अगाडि आएको छ। त्यो विधेयक पनि राष्ट्रपतिले त्यो देखेको छ। के 15 दिनभित्र खुरुखुरु प्रमाणित गर्नुपर्ने हो? संविधानले तोकेको सीमा नागेकोदेखि आएपछि राष्ट्रपतिले 15 दिन भनेर संविधानले जो टाइम घोषित गरेको छ त्यो भित्र प्रमाणित गर्नुपर्ने हो कि होइन? हो भने संविधानको पालन गरेको भयो कि भएन? होइन भने त्यसलाई म यो गर्दिनँ भन्ने अथोरिटी राष्ट्रपतिलाई कसले दिन्छ? संविधानले कतै केही भनिदिनु परेन? जस्तो तपाईँलाई संविधानको धारा 113-14 कुनै जस्तो लाग्छ मलाई, कुनै विधेयक आयो अर्थ विधेयक बाहेक, अनि राष्ट्रपतिका संसदबाट पास भएर गयो, राष्ट्रपतिले यो त अहिले कुरा मिलेन भन्ने भयो भने पुनः विचारार्थ संसदमा फिर्ता पठाउने प्रोभिजन छ। संविधानको कुरामा त यो त छैन। न फिर्ता पठाउने अथोरिटी कहीँ संविधानमा लेखेको छ, न त्यसको अर्को निकासको बाटो लेखेको छ। हेर्दाखेरि गलत छ। अब त्यो पनि प्रमाणिकरण गर्नुपर्ने हो। राष्ट्रपतिको अगाडि कुनै विकल्प हुन्छ कि हुँदैन? प्रश्न छ। हाम्रा आफ्नै उत्तर होला। यहीसँग जोडिएको अर्को कुरा पनि हुनसक्छ। संविधान संशोधन प्रक्रियामा त्यो प्रतिनिधि सभा, राष्ट्रिय सभा इत्यादिमा काम हुँदाखेरि प्रक्रिया पुरा गरिएन त्यहाँ, अर्थात् दुई तिहाई बहुमत देखाइएन, अथवा प्रदेशको सहमति लिनुपर्ने कुरामा सहमति लिएको रहन्छ, अथवा संशोधन गर्न नहुने कुरा त्यहाँ जोडिन पुगेको रहेछ, संविधानले तोकेको शर्त अनुसारको कुरो भएको रहन्छ। त्यो विधेयक सार्वजनिक गर्नुपर्ने थियो, सार्वजनिक गरेकै रहन्छ। जुन कुरामा तल प्रदेशको चाहिँ बहुमत प्रदेशको सहमति चाहिन्थ्यो बहुमतको रहन्छ, अल्पमतको मात्रै रहेछ, त्यो कुरो देखिएछ। संसदले पास गरेर पठाइदियो। अब के हाम्रा राष्ट्रपतिले त्यसलाई पनि सही छाप गर्नुपर्ने हो? हो कि होइन? विधिशास्त्रीय एउटा संवैधानिक कानुनको विद्यार्थीको लागि त प्रश्न त हो नि। हाम्रो दृष्टिकोण होला, कसैले भनौँला हो, कसैले भनौँला होइन। चित्त बुझ्ने जवाफ त चाहियो होला नि। हामी कहाँ हो, हाम्रो यसको उपस्थिति के हो? त्यसैले यस्तो कुरामा संविधानमा अस्पष्टताहरू छन्। मलाई के लाग्छ भने कमसेकम यस्तो कुरामा यो संविधानले निर्धारण गरेको सीमा या शर्त नागेको अथवा यसले अनिवार्य रूपमा पालन गर्नुपर्ने जो प्रक्रिया हो त्यो पुरा नभएको अवस्थामा राष्ट्रपतिले यति यति कारणले म यो चाहिँ स्वीकृत गर्न सक्दिनँ भनेर फिर्ता पठाइदिन सक्ने गरी संविधानमा लेखिदिनुपर्छ। राष्ट्रपति भनेको पद त्यहाँ एबिसी जो मान्छे बसे पनि राष्ट्रको प्रमुख हो, सरकारसँग संसदसँग द्वन्द्वको अवस्थामा बस्नुपर्ने, बस्न हुने, राख्न हुने पद होइन त्यो। यी अव्यक्त कुराहरूले द्वन्द्वको अवस्थामा पुर्याउँछ त्यो राष्ट्रपतिलाई। यो चिज गलत छ। त्यसैले के हुने हो त्यसको परिणाम संविधानमा लेखिनुपर्छ। प्रक्रिया नागेको छ, सीमा नागेको छ, यति यति नाग्यो तिमीले, म फिर्ता पठाइदिएँ, अब यस प्रमाणीकरण गर्दिनँ भन्नु पर्यो। सबै कुरा दुरुस्त भएर गएको छ, फिर्ता पनि पठाउँदैन, राष्ट्रपतिले होल्ड गरेर राख्छ। 15 दिन नाग्यो भने 16 दिनपछि त्यो संविधान स्वतः यो संविधान चाहिँ संशोधन भएको मानिन्छ भनेर लेखिदिए त भयो नि। 15 दिनमा गर्ने हो भने आफ्नो इज्जत राख्ने हो भने सही गर्ने, होइन भने 16 दिनदेखि संविधान त संशोधन हुन्छ नि। निकास बाटो कानुनले त एउटा वे आउट त राख्नु पर्यो नि, त्यो हामीले गऱ्यौँ कि गरेनौँ? यी र यस्तै कुराहरू छन्। हामी कहिलेकाहीँ कस्तो कुरा पनि गरिरहेको हुन्छौँ भने, म अब धेरै लामो कुरा गर्दिनँ, एउटा दुईवटा कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। संविधानले कुन कुन ठाउँमा छिद्र राखेको छ अनि त्यसलाई कानुन र नियमले टाल्दै जाने, प्वाल छिद्र के के ल्याप्सेसहरू छन् नि त्यहाँ। हिजोका दिनमा पनि मौलिक हक कार्यान्वयनको लागि कानुन बन्नेछ भनेर त्यो संविधानमा चाहिँ हक चाहिँ मौलिक, तर कस्तो मौलिक भने कानुन बनाएर मात्रै कार्यान्वयन हुने मौलिक। यो मौलिक हकको परिभाषाभित्र पर्छ कि पर्दैन यो आफै एउटा विचार गर्नुपर्ने विषय छ। लेख्यो, अब बल्ल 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 त्यो तोकिएको 3 वर्षको उसमा केही ऐन त बन्यो, सबै त अझै पनि बनिसकेको छैन क्यारे। ऐन बनाउनेले के लेख्यो भने को दुःख गरोस्, यो फलानु कुरोमा तोकिए बमोजिम हुनेछ, नियममा लेखिए बमोजिम हुनेछ लेखिदियो। संविधानले ऐन देखायो, ऐनले नियमावली देखायो, नियमावलीले यसमा सरकारले यसो गर्नेछ भनेर लेखिदियो। कस्तो हक हो, मौलिक हो कि अमौलिक हो त्यो? के हक के हक? यो शैलीको सोच हामीसँग छ। त्यसैले कहीँ यी संविधानको मैले केही प्रश्नहरू उठाएँ, भोलि एउटा ऐनमा लेखेर संशोधन गरिदिउँ, फलानु नियममा यति कुरा लेखिदिउँ, त्यसले टालटोल भइहाल्छ नि। त्यो गाग्रीमा अलि ठुलो त्यो प्वाल परेपछि त माटोले टालेर पानी रोकिँदैन नि। यसरी टालेर संविधानको प्वाल टालिँदैन, संविधान आफैले त्यसको मर्मत गर्नुपर्छ। यो पाटोमा पनि हामीसँग केही ल्याप्सेसहरू छन् र हेर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। यसपछि गएर त्यही कुरा म जोड्याउँछु। संविधान कार्यान्वयनको कुरामा हामीसँग कहीँ कन्स्ट्रक्टिभ इन्टरप्रिटेसनको स्पेस छ भने हामी त्यो प्रयोग गर्न सक्छौँ।
अघि मैले राष्ट्रपतिले विधेयक प्रमाणित गर्ने सन्दर्भको कुरा गरेका थिएँ। धारा 61(4) को प्रोभिजन मलाई सम्झना छ। त्यहाँ राष्ट्रपतिले यो संविधानको संरक्षण र सम्वर्धनको लागि, यसको लागि उसको कर्तव्य हुन्छ, संविधानको पालन गर्ने, संरक्षण गर्ने, त्यो भूमिका राष्ट्रपतिले निर्वाह गर्नुपर्छ लेखेको छ। त्यो धारा पक्रेर म यो गर्दिनँ भन्ने पनि कहीँ स्पेस होला कि एउटा रचनात्मक सृजनशील व्याख्याको मैले एउटा बाटोको सम्भावनाको कुरा भनेको। हामी त धेरैवटा सम्भावना प्रयोग गरेका मान्छे नि। हिजोको दिनमा संविधानको धारा 61 को अधिकार प्रयोग गरेर सरकार गठन गरेको होइन, त्यो गठन गरेको वर्ष दिन आएको छैन त। आवश्यकता थियो होला, अरू सबै कुरा होला, मेरो प्रश्न छैन। तर धारा 61 ले चाहिँ त्यो सरकार गठन गर्ने अधिकार कहाँबाट पुग्यो मैले आजसम्म बुझेको छैन। आवश्यकता थियो होला, त्यसो गर्नु पर्थ्यो होला, गरेको राम्रो भयो होला, परिणाम दियो होला, म प्रश्न गरिरहेको छैन। तर त्यो धारा 61 लाई टेकेर गरेको कुरा चाहिँ एउटा कानुनको विद्यार्थीले अलिअलि त मैले बुझ्न पाउनु पर्थ्यो नि, बुझ्न सकिनँ, आफ्नै कमजोरी मान्नु पर्यो। अब भइ त सक, नबुझेको कुरालाई के भन्ने? यस्तो अवस्था छ भने कुरा अर्कै हो, होइन भने आदेश परिपत्रले नियमावली काट्ने, नियमले ऐनलाई काट्ने, ऐनले संविधानलाई संशोधन गर्ने, यो दिन हिजो थियो, अब हुनुहुँदैन। यस्तो विधि शास्त्रलाई बोकेर हिँड्न अब सकिँदैन। यो सोझो बाटो हिँड्ने हो, धेरै घुमाउरो बाटो यो चिज छैन। यो पाटो पनि हेर्नुपर्ने कुरा छ। मैले जुन कुराहरू यहाँ मित्रहरूको अगाडि राखेँ, यसो सुन्दा कहाँको यो परिकल्पित हाइपोथेटिकल कुरा गरेको होला भन्ने पनि लाग्न सक्छ। एक अर्थमा भन्यो भने यो हाइपोथेटिकल रिमार्क्स नै हो, म अन्यथा भन्दिनँ, तर सम्भावित कुरा हो। हाम्रा अहिलेसम्म भएका तीनटा राष्ट्रपति यो मुलुकका सरकारले पठाएको आदेश अनुसारको कार्यान्वयन गर्ने जिम्मेवारी र ड्युटी लिएर बसेका ती मान्छे, कोहीले विधेयकको कुरा अड्काएर राखेको छ, कोहीले पठाएको अध्यादेश म प्रमाणीकरणै गर्दिनँ भनेर अड्काएर राखेको छ, कोहीले एक्जिक्युटिभ निर्णय मन्त्री परिषदको निर्णय म कार्यान्वयनै गर्दिनँ भनेर अड्काएर राखेको छैन। कतिवटा उदाहरण खोज्नुहुन्छ। अनि यो संविधानको कुरा चाहिँ खुरुखुरु सही गर्लान् भन्ने कुरा आश गर्नुहुन्छ। कम्तीमा हिजोको कुरालाई सम्झिने हो भने भोलि यो परिस्थिति हुँदैन भन्ने कुरामा ढुक्क पर्ने अवस्था चाहिँ छैन। नचाहिने कुरामा अत्तो थापेर, त्यसमा असजिलो थापेर बसेका दृष्टान्तहरू हामीसँग छन्। देखि देखि चाहिने कुरामा, देखि देखि संविधानका शर्तहरू पुरा नगरेको कुरामा पनि गरेन भनेर उनै उप अत्तो थाप्ने हो भने राज्य व्यवस्था कसरी चल्छ? संविधानले आफ्नो बाटो कसरी लिन्छ? र यो सम्भावना छैन। कमसेकम अब यो किसिमको परिस्थिति चाँडै हटिदिए त राम्रै हुन्थ्यो। हिजो थियो, विगतमा थियो, लामो अवधिसम्म थियो, अहिलेसम्म सकिएको छैन। म धेरै भविष्य वक्ता होइन, त्यसैले कहिलेसम्म रहन्छ त्यो समय किटान गर्न त म नसक्ने भएँ, तर तत्काल यो सिद्धिहाल्नेवाला चाहिँ छैन, यति चाहिँ भन्न सक्छु। यो शङ्का, अविश्वास र आफ्नो निहित राजनीतिक दलसँग सम्बन्धित स्वार्थको कुराहरू हिजोकलाई पनि गरे, आज भोलि पर्सि यो भइराख्ने कुरा हो जस्तो मलाई लागिरहेछ। त्यसैले यस्ता कुरालाई सम्बोधन गर्नको लागि संविधानले आफ्नो बाटो निर्धारण गर्नुपर्छ।
त्यो बाटो निर्धारण गर्ने कुरामा संविधानले थुप्रो ठाउँमा बिर्सिएको छ। किन बिर्सिएको छ भने यो संविधान लेख्ने काम नै फेसलेस मान्छेहरूले गरे, गोप्य मान्छेले। अफ्रिकामा त्यहाँ अदालतहरू खडा गरे अनि सुरक्षाको कुरा देखाए न्यायाधीशले, अनि कसले फैसला गरे टुङ्गो छैन, फेसलेस जजले फैसला गर्न थाले। संयुक्त राष्ट्रसङ्घको उसमा उजुरी पर्यो ह्युमन राइट त्यहाँको युनिटमा, अनि उसले यो फेसलेसको कुरा गलत भयो भनेर अनि अन्यथा गर्ने अवस्था पनि भएको इतिहास छ। अझै पनि कता कता थुप्रा कुराहरू सुनिन्छन्। यो संविधान पनि त्यस्तै फेसलेस मान्छेहरूले बनाए। जो देखिए ती संविधान लेख्न कला र सिपको पाटोमा, अभ्यास र त्यो सम्बन्धी ज्ञानको पाटोमा कमजोर थिए। लोकतन्त्र र प्रजातन्त्रको लागि थुप्रो त्याग, तपस्या, बलिदान धेरै गरे होला, निष्ठामा राम्रो होला, तर त्यो कामको लागि, त्यो सिपको लागि, त्यो कलाको लागि थिएन। जसले त्यो कला प्रयोग गर्न खोजे ती फेसलेस थिए, कसले गर्यो कसले गर्यो। अनि यो न हाँसको चाल न बकुल्लाको चाल भयो, संविधान अप्ठ्यारोमा पर्यो। मलाई के लाग्छ भने यो संविधान संशोधन गर्ने कुरो धेरै रिजिड पनि बनाउनु हुँदैन, संशोधनै हुँदैन र यसले परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न सक्दैन। धेरै फ्लेक्सिबल पनि बनाउनु पर्दैन, हुँदैन, त्यसले अस्थिरता निम्त्याउँछ। संविधान एउटा दिगो र अलि चिरस्थायी किसिमको अभिलेखको रूपमा रहन सक्दैन, बिचको बाटो आवश्यक छ। हाम्रो जो संशोधनको प्रक्रिया अहिले धारा 274 मा छ, यसले जस्तो किसिमको फ्रेमवर्क खिचेको छ यो धेरै फङ्सनल छैन। यो धारा आफैमा पनि परिवर्तनको आवश्यकता छ। जस्ता शर्तहरू, जस्ता कुराहरू, केही कुराहरू अपूर्ण छन्, अव्यक्त छन्, केही कुराहरू अव्यवहारिक छन्। त्यसैले हामी संशोधनको कुरालाई धेरै क्रियाशील रूपमा लैजाने अवस्था छैन। एकातिर यो कानुनी अवस्था, संवैधानिक अवस्था यस्तो छ, अर्कोतिर राजनीतिक तहमा भन्ने हो भने यो कुनै कुराप्रतिको कमिटमेन्ट भन्दा धेरै अविश्वास धेरै छ। अगाडि कहिले दम्ब आउँछ, कहिले अहङ्कार आउँछ, कहिले हठधर्मिता आउँछ, अनि कहिले संशयका कुराहरू आउँछन्। त्यो विषयवस्तुलाई कसरी एउटा लजिकल कन्क्लुजनमा पुर्याउने भन्ने कुराको पाटोको कुरामा चाहिँ साझा सहमतिका कुराहरू, साझा चौतारीमा बसेर गरिएका कुराहरू सुन्न बहुत कम पाइन्छन्। एउटा एउटा आफ्ना दम्ब पालेर 3 वर्ष अगाडि, 4 वर्ष अगाडि संविधान यो संशोधन हुनुपर्छ भनेर यतै वरिपरि भाषण गर्ने मान्छेहरूले अहिले यतिखेर चाहिँ यो संविधान संशोधन गर्ने यो मौसम अनुसारको कुरो होइन भनिरहेको पनि सुन्दैछु म। यो भनेको के हो? 4 वर्ष अगाडि चाहिँ चाहिएको थियो, अब अहिले नचाहिने के कारणले भएको हो? किनभने त्यो संशोधन गर्ने ठाउँमा स्टेक पुगेन होला, हैसियत कमजोर भयो होला। लामो कुरै छैन, यो स्वार्थ केन्द्रित कुरा हो। तपाईँ भन्न सक्नुहुन्छ सैद्धान्तिक रूपमा यो तपाईँले भनेको कुरामा म सहमत छैन, यो होइन, यस्तो चाहिँ कुरा हुनुपर्छ भन्न सक्नुहुन्छ। तर माछा देखे दुलाभित्र हात, सर्प देखे दुलाभित्र बाहिर हात त गर्नु भएन नि। हाम्रा मान्छेहरू त्यही गरेर बसेका छन्, नढाँटी भन्ने हो भने परिस्थिति यस्तो छ। त्यसैले यो संशोधन प्रक्रियामा पनि एकचोटि रिभ्यू गर्नुपर्ने जरुरत छ। यति भनेर म कन्क्लुडिङ के कुरा राख्न चाहन्छु भने, अगाडि पनि मैले भने, हाम्रो संशोधनको होस् या कुनै राजनीतिक प्रक्रियाको कुरा गर्नुहोस्, हाम्रो अगाडि भएको विकल्प भनेको लोकतन्त्रको विकल्प अझै उदार लोकतन्त्र हो, अर्को चिज होइन। यही संविधान छ, यस्तै कानुन छ, त्यहाँ डिफेक्टहरू छन्, असजिला पनि होलान्, काम गर्दै जाने हो। त्यही भित्रबाट सदा सहायतापूर्वक संविधानवादप्रति निष्ठा राख्ने हो, कानुनको शासनप्रति निष्ठा राख्ने हो, अनि एउटा उज्जवल भविष्यको लागि कमिटमेन्टका साथ काम गर्दै जाने हो भने यो संविधानभित्र पनि गर्न सकिने सम्भावनाहरू थुप्रा छन्। त्यसबाट सुखद परिणाम दिन सकिन्छ। गर्नुपर्ने पनि त्यही पाटोको कुरा हो। हामी त्यसो गरिरहेको छौँ कि छैनौँ प्रश्न चाहिँ छ फेरि। त्यसैले हामी गर्ने कुरा, बाटो निर्धारण गर्ने कुरामा पनि सुधारका सम्भावनाहरू छन्, प्रक्रियाको कुरामा सुधार गर्नुपर्ने कुराहरू छन्, सोच र चिन्तनमा सुधार गर्नुपर्ने कुराहरू छन्, कार्यशैलीका कुरा त छँदैछन् छँदैछन्, गर्दा त हुने रहेछ नि। दोस्रो विश्वयुद्धपछि ध्वस्त भएको जापान, थुप्रा मित्रहरूले त्यो कुरा हेर्नु भएको छ, बद्री सर उहाँ दिपेन्द्रजीहरूले अवश्य हेर्नु भएको छ। त्यो जापानको संविधान त्यहाँ जे लेखेको भए पनि भर्चुअली त्यो अमेरिकन सेनाले बनाइदिएको संविधान हो थियो त्यो बेला 1945 को विश्वयुद्ध सकिएपछिको कुरा। हारेको मुलुकलाई जितेको मुलुकले का सेनाले बनाइदिएको संविधान अरू थप भन्नै परेन नि, कस्तो थियो होला, के भयो होला। त्यही भित्र ग्रो गर्दै गर्दै जापान राम्रै डेमोक्रेटिक मुलुकको रूपमा आएको छ र सबै खुसहालीकै कुरा गरिरहेछ त। आधारभूत रूपमा संविधानको तिनै कुराहरूलाई टेकेर अगाडि बढेको हो नि। गर्दा नहुने कुरा छैन, गर्ने कि नगर्ने, नियत भन्ने एउटा गर्ने अर्कै हो कि जे भनिन्छ त्यही गर्ने हो, कुरा यस्तो पनि छ। अब यो आफ्नो पेसाले पनि केही कुराहरू निर्धारण गर्दो रहेछ। यहाँ मित्रहरू बोलिराख्ने र गरिराख्ने हुनाले कतिखेर के कुरा कति ठिक्क बोल्नुपर्छ यहाँहरूलाई त्यो अनुमान छ। म त सुन्न मात्रै बानी परेको, बोल्दाखेरि धेर हुन्छ कि थोर हुन्छ थाहै नपाउने ठाउँको परेँ। अहिले त त्यो पनि सुन्नु पनि नपर्ने ठाउँमा बसेको छु ढुक्कको उसमा। त्यसैले अलिकति समय लिएँ कि धेर लिएँ कि थोर लिएँ, थोर लिया भए पनि धेर लिया भए पनि क्षमा गर्नुहोला। यहाँहरूसँग भेट्ने मलाई अवसर जुटाइदिनु भएकोमा यो नेपाल बारको संवैधानिक समितिप्रति म आभार व्यक्त गर्छु। सबै मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।